जब स्वयंले आफूभित्र चलेको हलचल र विचारलाई हेर्न सक्दैन भने उसलाई कुनै पनि धर्मले केही पनि फरक पार्न सक्दैन। स्वयंलाई हेरौँ, स्वयंलाई बुझौँ, स्वयंमाथि चलेको विचारलाई हेरौँ र एउटा चिज सोचौँ, विचार नै बिमारीको पहिलो कडी हो, जुन चिजले अहिले सबैलाई ग्रसित पारेको अवस्था छ। म चाहन्छु युवाहरूमा यो चिज नहोस्, तर हाम्रो सोसाइटी नै भ्रमित गर्दैछ। युवाहरूलाई आध्यात्म र धर्मको कुरा किन सिकाउनु पर्यो? हाम्रो सोसाइटी कस्तो छ, जब वृद्ध भइन्छ, बुढो भएपछि अनि धर्मतिर लाग्ने भनिन्छ। तर त्यो कुराको पनि हामी विरोध गर्छौँ, किनभने युवा अवस्था भनेको शक्तिले भरिएको अवस्था हो। जब शरीरमा शक्ति हुन्छ र शक्तिले आफ्नो बाटो बनाउन थाल्छ, कुनै पनि शक्तिले बाटो बनाउँछ र जब त्यसले बाटो बनाउँछ तब दुई किसिमको बाटो हुन्छ, एउटा नेगेटिभको बाटो, एउटा पोजिटिभको बाटो। शक्ति एउटै हो, कुन चाहिँ बाटोबाट हिँडाउने हो। जब दुई किसिमको बाटो हुन्छ, नेगेटिभ र पोजिटिभ भने हाम्रो यतिखेरको अवस्था हामीभित्रको शक्तिले नेगेटिभको बाटो प्रयोग गरेको छ। त्यसैले हामीलाई नेगेटिभ कुरा सुन्नमा बडा आनन्द आउँछ। वास्तवमा सबैले सोचौँ, हामीलाई कसैको तारिफ सुन्यो भने अप्ठ्यारो लाग्न थाल्छ, तर कसैको निन्दा गर्यो भने हामी घन्टौँ बिताइदिन सक्छौँ। यो आफैलाई क्वेसन हो नि, हामीलाई अरूको कुरा, अरूको निन्दा कर्णप्रिय किन लाग्यो? शब्द बडा मिठो छ, कर्णप्रिय लाग्छ, कानमा सुन्नलाई सुदिङ लाग्छ। अरूको नेगेटिभ पोजिटिभ सुन्दाखेरि हामीलाई टाउको दुख्न थाल्छ। यो सानो इक्जाम्पल मात्रै हो। हामी हरेक चिज अहिले सोसियल नेटवर्कमा जति पनि भाइरलका चिजहरू हेरौँ, सुन्दर चिजमा भाइरल छैन, राम्रो चिजमा छैन। किनभने हाम्रो कान मात्रै कलुषित भएन, हाम्रो आँखा पनि त्यस्तै भइसक्यो कि जहाँ चाहिँ उदण्डता हेर्नमा हामीलाई आनन्द आउँछ। त्यस्तै हाम्रो नाक पनि कडा पर्फ्युम र कडा बासना सुँघ्न चाहन्छ, हाम्रो मुख पनि मिठो शब्दभन्दा गाली प्रयोग गर्न चाहन्छ। सोचौँ त, हाम्रो जति पनि इन्द्रिय चिजहरूले कुन चाहिँ रुट पक्रिरहेछ यतिखेर? नेगेटिभको रुट पक्रिरहेछ। हाम्रो इन्द्रियले हरेक अवस्था नेगेटिभको बाटोबाट जाँदाखेरि सोसाइटी कुन अवस्थामा पुग्छ यसको लागि त्यति सोच्नै पर्दैन। तर यहाँ धेरै किसिमका विद्वानहरू छन् जसले इन्द्रियको भरपुर नेगेटिभ प्रयोग गरेर आफूलाई विद्वान घोषित गरिरहेछन्। तर आफ्नो कानले के सुन्न चाहन्छ, नाकले के सुन्न चाहन्छ, आँखाले के हेर्न चाहन्छ, मुखले के बोल्न चाहन्छ, यस्ता धेरै चिज यतातिर ध्यान छैन। त्यसैले देशमा सबैभन्दा शक्तिशाली को हुन् त? युवा हुन्। उनीहरूभित्र भरपुर शक्ति छ, तर नेगेटिभको बाटोमा लिइया छ भने त्यसलाई पोजिटिभमा ल्याउन सक्ने एउटै मात्रै उपाय हो, जुन चाहिँ आध्यात्मको नलेज। आध्यात्म अर्को कुनै पनि कुरा होइन। यहाँ केही गुरुहरूले भ्रमित पार्ने कोसिस गरे। आध्यात्म त्यो कुरा हो जुन प्रकृति प्रदत्त हामीले हामीलाई चलाउनु आध्यात्म हो। जसरी यो सृष्टिमा जति पनि चिजहरू छन्, जङ्गल छ, जनावर छ, मानव बस्तीहरू छन्, अब चाँद ताराहरू होइन, सूर्य उदाउनु अस्ताउनु, चन्द्रमा पूर्णिमाको दिनदेखि अन्धेरी रातसम्मको त्यसको साइज अवस्था, यी सारा चिजको यति राम्रो सिस्टम छ। प्रकृतिले आफै समुद्रमा पनि फुलमुनमा छाल उठाइदिन्छ, अर्को अन्धेरी रातमा छाल त्यहाँ हाइटाइड उठेको हुँदैन। यो सबै घटनाले के गर्छ त? त्यसको आफ्नै प्रोसेस छ समुद्र सफा गर्ने, त्यसलाई पर पुर्याउने, यति गजबको सिस्टम छ। सिर्फ मान्छे मात्र यस्तो चिज हो, आफ्नो विचारको कारणले र विचारमा आएको कुबुद्धिको कारणले प्रकृतिबाट ऊ पर जान चाहन्छ। मान्छेले लिङ्क गर्न सकेन, यो वसन्त ऋतुले मेरो विचारमा कसरी प्रभाव पारेको छ, यो बिहानको सनराइजले अनि सनसेटले अनि त्यो रातले अनि त्यो चन्द्रमाले हाम्रो जीवनमा कसरी प्रभाव पारेको छ, मानवले त्यो सोच्नलाई छोडिसके। जो छोडेको कारणले गर्दा यो प्रकृतिको सानो अंश हामी जुन चाहिँ प्रकृतिसँग सरोकार नराखिकन म नै सर्वेसर्वा हुँ भनेर सोच्यो भने कुन ठाउँमा पुगिन्छ, त्यो ठाउँमा अहिले पुगिएको अवस्था छ। यतिखेर प्रकृतिसँग व्यक्तिलाई सरोकार छैन, यतिखेर सरोकार छ त सोसियल नेटवर्क र भाइरल कुरामा मात्रै, जसले गर्दाखेरि मान्छेलाई मानवताबाट पर लिएर गयो। हामीले आध्यात्मले भन्न खोजेको यति हो कि यो सम्पूर्ण जगतको अंश हौँ हामी, त्यहाँ भएको असर हामीमा पनि असर छ। यति बुझ्नुलाई आध्यात्म भनिन्छ। र यो सरोकार, यो जगतसँगको हाम्रो सरोकार, यो जगत हामीले जानेर कहिले पनि सक्दैनौँ, आफैलाई जान्दाखेरि जगत जान्न सकिन्छ।
पहिला चाहिँ आफूलाई जान्नु पर्यो।
आफैलाई नै जानु। मेडिकली पनि हामीले हेर्दाखेरि यसरी भन्न सक्छौँ, म पछाडिको मेरो पुस्ता, मेरो पुर्खाहरू आजभन्दा भनौँ न 200 वटा अगाडि म त लस्करै आइरहेको हो नि जुन डिएनएबाट, त्यो त्यतिखेरको मेरो पुर्खाहरूको डिएनए मसँग अहिले पनि प्रभावित छ भने यो सम्पूर्ण जगतको डिएनए पनि त हामीमा छ नि हैन। जब डिएनए छ भने विज्ञानको तरिकाले नै बुझ्न सकिन्छ डिएनएमा सबै गुण निहित छ। मेरो डिएनएबाट मेरो पुर्खाको आनी बानी र आदतलाई स्टडी गर्न सकिन्छ भने मेरो डिएनएबाट यो सम्पूर्ण जगतलाई पनि जान्न सकिन्छ। तर हामी यसो गरी सोच्दाखेरि हामीलाई अप्ठ्यारो लाग्छ, किनभने यहाँ धेरै किसिमका शिक्षाहरू छन्। कति शिक्षा होइन कि ज्यादातर शिक्षाहरू जुन चाहिँ हाम्रो जीवन जगतसँग सरोकार नराखेर एउटा कमाई खाने भाँडोको लागि चाहिँ ज्ञान मान्न थालियो, त्यो यतिखेरको समाजको लागि दुर्घटनाको कुरा हो। किनभने दुई किसिमको शिक्षा हुन्छ, एउटा शिक्षाले कमाई गर्नलाई सहयोग दिन्छ र एउटा शिक्षाले जीवन जान्नलाई सहयोग गर्दछ। जब हामी जन्म्यौँ भने हामीले जान्न जरुरी छ कि हामी जन्मेको किन र हामी किन जवान हुन्छौँ, वृद्ध भएर बुढेसकालमा हामी गएर फेरि किन मर्छौँ, यो क्वेसन फेरि पनि रहन्छ। यदि हामी चेतनशील हौँ, हामीले हामीलाई मानव र मान्छे भन्छौँ भने मलाई जहाँसम्म लाग्छ हरेक व्यक्तिले यो क्वेसन मात्रै आफूभित्र गहिरो तरिकाले सोच्न थाल्दछ र आफैलाई सोध्न थाल्दछ भने उसमा एक किसिमको परिवर्तनको सुरुवात हुन्छ भन्ने।
जीवन र जगतको विषयमा युवाहरूले किन जान्ने, यो जान्नको लागि समय किन खेर फाल्ने?
सही कुरा, युवाहरूले किन जान्ने, यतिखेर जान्नुपर्ने कुरा धेरै छ जस्तो लाग्छ। यो कुरा सही हो। हामीहरूले जीवनमा सुख भन्ने चिजलाई के सम्झेको छौँ भने दुःखको अभावलाई नै सुख सम्झेको छौँ। हामीलाई अहिले एकछिन दुःख छैन भने हामीले सुखको महसुस गर्छौँ, तर हामीले सोचेको सुखबाट पनि हामी वाक्क हुन्छ। यो ठ्याक्कै त्यो अवस्था हो। हामीले लगाएको जुत्ता टाइट थियो, हिँडेर आउँदाखेरि बडा खुट्टा दुख्यो, तर त्यो जुत्ता खोल्ने साथै हामीलाई रिलिफ भयो कि हामीलाई सुख पाएको। र कति बेरसम्म हामी सुखमा बस्न सक्छौँ? हामीले सोचेको सुख ठ्याक्कै अल्छीपनासँग मिल्न जान्छ। हामी केही नगरिकन यत्तिकै बसेर अनि हामीले सुखको अनुभूति गर्छौँ र त्यो सुखमा पनि हामी धेरै बेर टिक्न सक्दैनौँ। हामीले भोलि नाम कमाउँछौँ, हामीले दाम कमाउँछौँ। आज हामीसँग राम्रो सवारी साधन छैन होला, हामीसँग घर छैन होला, हामीसँग ब्याङ्क ब्यालेन्स छैन होला। र जब हामीसँग घर हुन्छ, ब्याङ्क ब्यालेन्स हुन्छ, हामीसँग सवारी साधन हुन्छ, त्यतिखेर पीडाको कुरा उठ्न थाल्छ। त्यो के उठ्छ त? हिजो जुन चिजको अभाव थियो आज सबै चिज मसँग छ, तर समस्या उति नै छ, हामीमा बेचैनी उति नै छ। के मानव जाति बेचैनीकै लागि हो त? के हामी बेचैन नै हो त? हाम्रो चैन हुन सक्ने केही चिज छैन? एक किसिमको दौडधुपमै रहन्छ, एक किसिमको नसामै रहन्छ मान्छे, कोही सम्पत्तिको नसामा। त्यो सम्पत्ति पाइसकेपछि पनि उसँग गरिबी हट्या हुँदैन। सम्पत्ति पाएपछि त धनी हुनुपर्ने हो नि। हामीले सोच्दछौँ ब्याङ्क ब्यालेन्स धनी हुनु हो। यदि ब्याङ्क ब्यालेन्स हुनु, ज्यादा सम्पत्ति हुनु नै धनी हुनु हो भने त त्यो धनको पनि के उपयोगिता रह्यो जसले त्यति नै तनाव लिएर आउँछ। आफूलाई फ्री छोड्न सक्दैन। मैले ती धनी व्यक्तिहरूलाई पनि देखेको छु, अरबपति खरबपतिहरू जो पब्लिकली हिँड्न पनि सक्दैनन्, खुलेर आफू हुन पनि सक्दैनन् र प्रेसरलाई दबाईको भरमा टिकाएर राख्नुपर्ने अवस्था छ। अलमोस्ट सम्पत्ति छ, आफू छैन भनेको अवस्था उनीहरूको पनि छ। भने हामीले आध्यात्मको नलेज के को लागि रहेछ त भन्दाखेरि हामीले आनन्दको खोजको लागि। यो शरीरले एउटा आनन्दको बुझाइमा जान्छ नै।
अलिकति आजको कार्यक्रम हामी आम नागरिकमा भएको छलफल प्रश्नहरूको विषयमा छलफल गरौँ।
हजुर,
जस्तै अध्यात्मको विषयमा, जीवन जगतको विषयमा उमेर 50 कटिसकेपछि अथवा एउटा सामाजिक जिम्मेवारीबाट पर हटिसकेपछि अनि मात्र त्यसको खोजमा लाग्नु पर्दछ भनेर भन्दछन्। जस्तै युवाहरू अध्यात्मको खोजमा लाग्यो भने त उनीहरूको एउटा युवा जोस हुन्छ, जाँगर हुन्छ, कमाउने उमेर हुन्छ, रोजगारी खोज्ने उमेर हुन्छ। त्यो उमेरमा अध्यात्मतिर लाग्यो भने समाज कसरी अघि बढ्छ?
एकदमै सही कुरा।
यसलाई यसरी पनि भन्न सकिन्छ, आध्यात्म खोज्नलाई बाहिर जाने विषयवस्तु होइन। यो क्वेसनलाई म यतिखेरको अवस्थामा बहुत सही उसमा लिन चाहन्छु, किनभने खोज्न त त्यो चिजमा जाने हो नि जुन चिज हराएको छ, हराएको चिज खोजिन्छ। यहाँ त ठ्याक्कै त्यो अवस्था हो। म मेरो घरबाट निक्लिन्छु बाहिर घर खोज्न अरे, आफ्नै घर खोज्नलाई हैन, म घरमै बसेर घर खोजिरहेको हुन्छु। र कहिलेकाहीँ हामीले व्यवहारमा नि देख्छौँ नि, मोबाइलमै कुरा गर्दै हामी त्यही मोबाइल खोजिरहेको हुन्छौँ। आध्यात्म त्यस्तै कुरा हो। हामी जुन चिजमा चढेर हिँडिरहेछौँ त्यही चिज नै खोजेपछि कसरी भेटाउन सक्छौँ हामी? जस्तै पानीमा बस्ने माछाले पानीको खोइ त कहाँ छ पानी भन्यो भने कस्तो लाग्ला? हामीहरूको अवस्था त्यस्तै छ। आध्यात्मको लागि खोज्न बाहिर जाने होइन, हामीले जब खोज्नलाई बाहिर जाने हो त्यो ठिक छ, व्यापारको लागि बाहिर जाने हो त्यो ठिक छ, हाम्रो जीवन जगतसँग भौतिक जगतसँगको हाम्रो दौडधुप छ त्यो ठिक छ, तर त्यो दौडधुप कसले गरिरहेछ त्यो त बुझ्नु पर्यो नि। त्यो बुझ्नु भनेको आध्यात्म हो। जसले स्वयंले आफैपट्टि नै हेर्न पाएको छैन भने उसले खोजेको सबै चिज एक समयमा भ्रम पैदा हुन थाल्छ। जस्तै यसलाई अर्को तरिकाले पनि भन्न चाहन्छु, यो सही क्वेसन भएको कारणले म स्पष्ट पार्न चाहन्छु कि उमेरको कारणले, जस्तो कि अहिले यो सोसाइटीले भनेको छ आध्यात्म वृद्ध अवस्थामा मात्रै आध्यात्ममा लाग्नु भन्नुको मतलब नै उनीहरूले आध्यात्मलाई एउटा ढोङको अवस्थामा सोच्यो। जस्तो हामी पिक्चरमा कहिले भैरव बनेर एक्टिङ गर्छु म, कहिले के बनेर गर्छु, कहिले के बनेर गर्छु, उनीहरूले पनि आध्यात्मको एक्टिङ चाहिँ हामी बुढेसकालमा गर्ने, त्यो नबुझेको कारणले हो। आध्यात्मको सुरुवात नै युवा अवस्था बचपनाबाट हुने हो। जसले स्वयंलाई हेर्न थालोस् त्यो व्यक्ति कति नैतिकवान हुन थाल्छ होला। हामीले त स्वयंलाई हेरेनौँ, जीवन बितायौँ स्वयंलाई नहेरिकन, अब त हेर्न थाल्यौँ। र जसले स्वयंलाई बुझ्छ भने त्यो मान्छे खराब भएन र अरूलाई निन्दा गर्दैन। जो व्यक्तिले स्वयंलाई हेर्छ अरूलाई निन्दा गर्दैन, र जो व्यक्तिले अरूलाई ज्यादा निन्दा गर्छ यसमा पक्कै पनि हामी निश्चित हुन सक्छौँ कि उसले स्वयंलाई हेर्न पाएको छैन। किनभने मानवको ह्युमन बडी सबैको एउटै नै हो। यो मेडिकली हेर्ने हो भने यो शरीर र यो जगतमा भएका सबै शरीरमा केही पनि छैन, फङ्सन गर्ने तरिका सबै सेम नै हो। तर हामी फरक महसुस गर्छौँ। केहीले आफूलाई अलिकति हेरेर तौलिन्छन्, कोही हेर्नै चाहँदैन, सुन्न नै चाहँदैन, सिर्फ अरूमाथि। र त्यो पनि किन हुन्छ त? एउटा डर र बेचैनीको कारणले। त्यसको लागि वृद्ध अवस्था पर्खिराख्नु पर्दैन। यो त त्यस्तो अवस्थाको कुरा हो जो व्यक्ति यति कमजोर छ उसलाई भनिन्छ कि 10 मिनट उभिएर बस भन्यो भने उसलाई चक्कर लाग्छ, उसमा त्यति पनि ताकत छैन 10 मिनट उभिएर बस्नको लागि। तर ऊ के भन्छ, म अहिंसावादी हो, म त कसैसँग झगडै गर्दिनँ, मैले त कसैलाई पिट्या पनि छैन। जब पिट्नुको त कुरै छोडिदियो, जो व्यक्ति 10 मिनट उभिएरै बस भन्दाखेरि नसक्ने कमजोर व्यक्तिले अहिंसावादी कुरा गर्नुको के मायने राख्छ? मायने त त्यसको राख्छ नि होइन, जसलाई रिस उठ्यो भने 20औंजनालाई ढाल्न सक्छ, तर पनि ऊ मुस्कुराएर कुरा गर्न सक्छ। उसले रिसलाई संयम गर्न सकेको छ, किनभने उसमा ताकत छ, एनर्जी छ, तर उसले रुट पोजिटिभपट्टि पारेको छ। यही वृद्ध सोचको कारणले गर्दा, यही समाजको त्यो सोचको कारणले गर्दाखेरि युवा अवस्थामा धेरै गल्ती पनि भएको हो। यदि युवाहरूलाई समयमै आध्यात्मको हामीहरूले जानकारी दियौँ भने सायद त्यो एनर्जी सुरुमै पोजिटिभतिर लाग्छ, हैन? वृद्ध अवस्थामा गएर आध्यात्मतिर लागिसक्दा उनले समाजमा भरपूर उदण्डता गरिसकेका हुन्छ। जब थाकेर शरीरले उदण्ड गर्न नसक्ने भएपछि हरे राम हरे कृष्णको पनि कुनै मायने राख्दैन। यदि परमात्मा जान्नु छ, आध्यात्ममा जान्नु छ भने हामीले हाम्रो भित्रको शरीरभित्रको एनर्जीलाई सही व्यवस्थापन गर्नु हो र स्वयंलाई बुझेर मात्रै त्यो व्यवस्थित हुन्छ, नत्र त्यो व्यवस्थित हुँदैन। यति मात्रै हो आध्यात्मको सही मौलिक अर्थ भन्ने।
अध्यात्म भने चाहिँ आफैभित्र प्रवेश गर्नु, आफैले जान्नु। त्यसो भए युवाहरूलाई के भन्नुहुन्छ तपाईँ? मन्दिर, चर्च, मस्जिद जानु ठिक हो कि होइन? त्यसो भए
पक्कै पनि ठिक छ। एउटा चिज युवाले दुईटा चिज, एउटा लाइब्रेरी जाने कुरा र एउटा मन्दिर जाने कुरा, युवाको लागि यो दुईटै नै उति नै उपयोगी छ। लाइब्रेरी हामी केही पढ्नको लागि जान्छौँ। के पढ्नको लागि जान्छौँ? अरूको अनुभव। अरूको अनुभव तब मात्रै काम छ जब त्यो अनुभवमा आफूलाई मिक्स गरेर उसले बुझ्ने कोसिस गर्छ भने। उसले त यो अनुभव गर्यो कि मैले यस्तो अनुभव गरिरहेको छु या मैले पनि सेम अनुभव गरेको छु, तर त्यो अनुभवको ताकत हामीमा धेरै कम छ। जस्तै हामी हाम्रो भाषाकै कुरा गर्दा हाम्रो भाषाबाट गए मन्दिर, खास चर्च, मस्जिद, यी सबै मन्दिर हाम्रो भाषाबाट भन्नुपर्दा मन्दिरै हुन्, या उनीहरूको भाषाबाट मुस्लिमले भन्छ भने यी सबै मस्जिद नै हुन्, या क्रिस्चियनले भन्नुपर्दा यी सबै चर्च नै हुन्। उपयोगिता एउटै छ त्यहाँ, जो मनसँग सरोकार छ। तर त्यो मनसँग सरोकार पनि हाम्रो यी ढोङ्गी व्यक्तिहरूले कसरी विभाजित गरे त? अब हामी पशुपतिमा जाउँ, कति सजिलो छ। हामी जान्छौँ पशुपतिमा। पशुपतिमा पनि त दुई किसिमको भिखारी छन्। एउटा भिखारी बाहिर 5 रुपियाँ मागेर बसेको छ, उसको कचौरामा 5 रुपियाँ हालिदिने साथै उसको अनुहारमा चमक देखिन्छ। अब भित्र जाने अर्को भिखारी छ, उसलाई 5 करोड दिए पनि त्यति चमक पनि आउँदैन, उसको बार्गेनिङ त्यहाँ त्यही नै चलिरहेछ। हामीले मन्दिरभित्र भएको भगवानको स्वरूप, यी सारा स्वरूपलाई के आधारमा हामीले मूल्याङ्कन गर्छौँ? हामीले जस्तो बाहिर देखेको नेता र त्यो मन्दिरमा हामीले सोचेको भगवानमा खासै फरक छैन नि। बाहिर देखेको व्यापारी र त्यो मन्दिरको मूर्तिमा खासै फरक छैन। हामीले सोचेको भगवान हामीले देखेकै व्यवहारको आधारमा छ। हामीले व्यवहार के देखेका छौँ? घुस खुवायो भने काम बन्छ। हाम्रो त भगवानै डिभाइड गरिदियौँ। कोही भगवान लड्डु खुवायो भने काम गर्छ, कोही भगवानलाई पैसा दियो भने काम गर्छ, कोही भगवानलाई अगरबत्ती बाल्यो भने। हामी यतातिर ज्यादा विभाजित भयौँ। भनिन्छ नि, कुनै पनि ठाउँमा जानलाई यात्रा गर्नुपर्छ, यात्रा साधनबाट गरिन्छ होइन? हामी हिँडेर जान्छौँ, खुट्टालाई साधन जस्तो बनाउँछौँ मन्दिर पुग्नलाई। कोही गाडीमा जान्छन्, कोही केहीमा जान्छन्। मन्दिर जानलाई मनको सवारी भएर जानुपर्छ। हामीसँग सवारी गर्ने एउटा साधन छ जुन चाहिँ मन हो। त्यो मनमा सवार भएर मन्दिरमा जाने हो हामी। हाम्रो मन्दिर किन फोहोर छ? हाम्रो मन्दिर कहाँ त्यति सफा छ? किनभने हाम्रो मैलो मन, हामी सबै समाजको मन जति फोहोर छ त्यही चिजको रिप्रेजेन्ट यो मन्दिरले गर्छ कि त्यो मन्दिर फोहोर छ। हामी सबैको मन सफा भयो भने त्यो मन्दिर पनि सफा हुन थाल्छ। हरेक व्यक्तिले केही चिज फाल्नुभन्दा अगाडि उसले टिप्छ, किनभने उसको मनै सफा भइसक्यो। मन्दिर फोहोर हुने सम्भावनै छैन। हाम्रो मन्दिर जति फोहोर हुन्छ, हामीले सोच्ने हो कि हाम्रो मन त्यति नै फोहोर भयो। र त्यसै पनि मन्दिरभित्र गएर हामी के गर्छौँ? आँखा चिम्लेर मनमा नै माग्छौँ हामी। मनमा नै त हामी के के माग्छौँ मैले भन्नु पर्दैन, सबैलाई थाहा छ मन कति खराब छ, के के चिज माग्छ। आफैले आफ्नो मनले मागेको चिज पेपरमा लेखेर पढौँ त लाज लाग्छ। हामी मन्दिरमा गएर बेशरम भएर माग्छौँ, किनभने मनमा नै मागेको हो। मैले पशुपतिनाथमाथिको मेरो रेस्पेक्टको म कुरा गर्छु, पशुको पति। हामीले उनलाई गएर हामीभित्रको पशुलाई चढाएर फर्किनु पर्ने हो नि, तर हामी बेलपत्र चढाउँछौँ, हामीभित्रको पशु चढाउँदैनौँ। बरु निर्दोष पशु शिवजीको मन्दिरमा त होइन, अरू अरूमा निर्दोष पशुलाई चढाइदिन्छन्, आफ्नो पशु चढाउँदैन। आफूभित्रको पशु त अझ मजबुत पारेर मन्दिरबाट निक्लिन्छौँ हामी। तर त्यो पशुपतिनाथभित्र उहाँ पशुपति मात्रै होइन, पशुपति त महान, हामीभित्रको पशुलाई लिन खोज्छन्, चढाओ आफूभित्रको पशु भन्छन्। उहाँ त मनमा नै हामी के के माग्छौँ माग्छौँ, तर त्यहाँ पशुपतिकै छेउमा सिद्धेश्वर पनि छन्। त्यहाँ मलाई तिनको महिमा पनि बडा गजब लाग्छ, जसरी अर्थ्याइएको छ। उनलाई बैरो शिव पनि भन्छ। त्यहाँ पशुपति जाँदाखेरि भोले भनेर विन्डोबाट कराउँछन् मान्छेले। त्यो मूर्तिलाई म अझ साँच्ची नै सिद्ध भन्न चाहन्छु। सही मायनेमा त्यो मूर्तिको भ्यालु छ कि उनी के भन्छन् भने, म कानको कमजोर छु, म सुन्न सक्दिनँ, तिमीलाई के चाहिन्छ कराएर भन। अब त्यहाँ जाँदैन, त्यहाँ कराएर त जय भोले भनेर निक्लिन्छन्। किनभने हाम्रो हरेक डिमान्ड छ नि, त्यही पशुपतिनाथमा स्वयं पशुपति नै खडा भएर प्रकट भएर सोधे कि तिमीले के मागेको हो, कराएर भन त।
हल्ला खल्ला धेरै छ, मैले सुनिनँ भन्यो भने कसैको माग्ने हिम्मत छैन। हामी त्यति खराब माग लिएर गएका छौँ त्यहाँ, कराएर पनि भन्न सक्दैनौँ, मनमा नै भन्छौँ, आफूलाई छक्क्याउँदै डिमान्ड राख्छौँ, हामीसँग कराउन सक्ने क्षमता नै छैन। त्यति फोहोर कुराहरू पनि माग्न हामी त्यहाँ पुग्छौँ भने मन्दिर सफा कसरी हुन सक्छ? त्यसैले त्यो सिद्धेश्वरलाई चाहिँ म मान्छु, त्यो मूर्ति, त्यो ठाउँ, जसले पनि त्यो कल्पना गरे त्यो मन्दिरको, उनले भने कि म त सुन्दिनँ, तिमीलाई के चाहिए म पुऱ्याइदिन्छु, तर कराएर भन, मान्छे त्यहाँबाट छड्किन्छ। त्योभन्दा बेटर यतै ठिक छ जहाँ कराउनु नि पर्दैन, मनमा नै जे मागे पनि भयो। हामी हाम्रै मागमा पनि हाम्रो कन्फिडेन्स छैन, तर हामी माग्न त्यहाँ पुग्छौँ। तर यही चिज त्यहाँ मात्रै घटित होइन, यो चिज हाम्रो जीवनमा पनि त्यस्तै छ। सब मन मन नै अर्कोसँग आश राख्छ, म के दिने भन्नेतिर ऊ जाँदैन। म मेरो प्रेमिकासँग मनमा नै आश राख्छु, उनी पनि मनमा नै आश राख्छिन्। त्यो मनमा नै राखेको आश पनि धेरै दिन टिक्दैन, किनभने बाहिर झगडा सुरु भइसक्यो, उसको मन उसले बुझेको छैन, उसको मन उसले बुझेको छैन, डिमान्ड गर्न सक्ने क्षमता छैन। यो मन्दिर परम्परा यो मनसँग सरोकार छ। जब हामीले हाम्रो मन बुझ्न सक्दैनौँ, हाम्रो मनमा चलेको हलचल र विचार बुझ्न सक्दैनौँ भने त्यो मन्दिरले पनि केही गर्न सक्दैन। त्यसैले म भन्छु युवाहरूले मन्दिर पनि जान जरुरी छ। घन्टौँ बसेर घन्टी लगाएर माग्नलाई होइन, त्यहाँ माग्न जाने ठाउँ होइन त्यो, त्यहाँ आफैले आफैलाई विचार गर्न जाने ठाउँ हो। जसरी लाइब्रेरी अरूको अनुभव पढेर केही पाइन्छ भने मन्दिर त्यहाँ गएर मनलाई पढेर आउने हो, आफ्नै मनलाई, अरूलाई पढ्ने होइन। लाइब्रेरी अरूलाई पढ्ने हो, मन्दिर स्वयंलाई पढ्ने ठाउँ हो। त्यो पनि एक किसिमको लाइब्रेरी हो। म चाहन्छु युवा दुवै ठाउँमा त्यति नै जाउँ।